मोरु डिजिटल वालेट प्रस्तुत गर्दछ कार्यक्रम अँध्यारोबाट उज्यालोतिर। ब्याङ्किङ साझेदार एनएमबी ब्याङ्क, उडान साझेदार बुद्ध एयर, पहिरन साझेदार श्रेष्ठ टेलरिङ, नौरा प्राकृतिक साबुन, साथमा कामना सेवा विकास ब्याङ्क।
कामना सेवा विकास ब्याङ्कको विशिष्ट बचत खाता, नेपालको पहिलो डोर स्टेप ब्याङ्किङ सुविधा।
नमस्कार, कार्यक्रम अँध्यारोबाट उज्यालोतिरमा यहाँलाई हार्दिक स्वागत छ। आजको श्रृङ्खलामा हामी राष्ट्रिय अर्थतन्त्र, प्रविधि, त्यो अनुसार देशले मार्न सकिने फड्को लगायत सन्दर्भमा चर्चा गर्दैछौँ। हामीसँग हुनुहुन्छ उद्यमी अनिल विश्वकर्मा गजमेर। अनिलजीसँग मैले एबी न्युज टेलिभिजनमा नाकाबन्दीको समयमा 2072 सालको सेरोफेरोमा एउटा अन्तर्वार्ता गरेको थिएँ। त्यो अन्तर्वार्ता चाहिँ असाध्यै सुरुचिपूर्ण र धेरैलाई त्यो अचम्म पनि लागेको थियो। पेट्रोलियम पदार्थ नेपालमा नियमित आपूर्ति नभइरहेको बेलामा त्यसको वैकल्पिक प्रबन्ध कसरी गर्न सकिन्छ भनेर खाडी मुलुकबाट पेट्रोलियम पदार्थको आयात गरेर त्यसलाई त्यो अभावलाई पूर्ति गर्न सकिने उहाँको योजना अन्तर्राष्ट्रिय व्यापारको सन्दर्भले धेरैको ध्यान खिचेको थियो र त्यही अन्तर्वार्ता मार्फत उहाँलाई सम्बन्धित तालुकदार मन्त्रीले बोलाएर त्यो प्रक्रिया अगाडि पनि बढेको थियो। म त्यो कुरा स्मरण गर्दै आजको संवाद प्रारम्भ गर्दैछु। अनिलजी, स्वागत छ यहाँलाई।
Thank you.
तपाईँलाई याद छ नि
याद छ।
त्यति बेला त्यो कामले चाहिँ व्यावहारिक रूपमा पूर्ण रूप त पाएन नि, विशेष गरी तपाईँले चाहिँ पेट्रोलियम पदार्थको पनि एलपिजी ग्यासको गर्न खोज्नु भएको थियो होइन?
हजुर हो।
अरूले त गरे, फेरि कसैले?
होइन, त्यो बेला हजुरसँगको अन्तर्वार्तापछि मलाई त्यही मन्त्रालयबाट बोलाएर अनि निवेदन लिएर तुरन्तै क्याबिनेटबाट डिसिजन गरेर हामीलाई करिब त्यो म लगायत अन्य कम्पनीहरूलाई पनि इमिडिएट एउटा टेम्पोररी लाइसेन्स इस्यु गरियो। त्यो लाइसेन्स इस्यु गरिसकेपछि सबैजना त्यसको अब व्यवस्थापनतिर लागे ल्याउनलाई। नाकाबन्दी काली लाग्दो स्थिति थियो त्यो बेला, होइन। अनि अरूले पाएको चाहिँ यो पेट्रोल डिजलको हो, मेरो चाहिँ एलपिजी ग्यासको थियो। र त्यो बेला अरूले ल्याएको भनेको चाहिँ हजुरको यहाँबाट खाली जहाज लिएर गएर आफ्नो फ्युलमा जुन क्यापासिटी हुन्छ जहाजको, त्यो खाली जहाज लिएर गएर क्यापेसिटीमा अट्ने जति भरेर ल्याएर यहाँ डिलोड गरेर त्यो हवाई इन्धनहरू मात्रै ल्याएको। मेरो चाहिँ एलपिजी, मैले त युएईबाट ल्याउन आँटेको थिएँ। एलपिजी ल्याउनु र यो लिक्विड पेट्रोल, यो अरू पेट्रोल डिजल ल्याउनु चाहिँ अलिकति प्राविधिक रूपमा पनि डिफ्रेन्स थियो। मेरो त त्यो जहाजै, त्यो बोक्ने जहाजै ल्याउनु पर्ने रसियाबाट, अनि त्यो हाल्ने भाँडा बनाउनु पर्ने, अनि फेरि हजुरको एयर लिफ्टिङबाट एलपिजी बोक्ने चाहिँ त्यति अन्तर्राष्ट्रिय प्र्याक्टिसमा अहिले पनि छैन र त्यो अलिक जटिल प्रक्रिया, जोखिम हजुर त्यो थियो।
जोखिम
म गर्दै नै थिएँ, मैले गरेर मेरो जहाज मोटामोटी बुक भएर आउने आउने बेलामा त अनि नाकाबन्दी नै त्यो सक्यो नि, त्यो भारतसँग नाकाबन्दी नै हट्यो अनि त्यो सहज भइहाल्यो। त्यो मैले ल्याउनुको त्यस्तो औचित्य भएन र नल्याएको हो।
कतिपय जस्ता तपाईँका प्रयासहरू चाहिँ अलि महत्त्वाकांक्षी, समयभन्दा अगाडि जस्तो होइन, जस्तो त्यति बेलै तपाईँले मोबाइल वालेटको कुरा गर्नुभएको थियो, ई सेवा भर्खर सुरु भएको थियो कि थिएन होइन, त्यसमा गरिएका प्रयासहरू, ब्याङ्किङ पद्धतिका कतिपय सन्दर्भहरू होइन, प्राइभेट ब्याङ्किङको कुरा, इक्विटी फन्ड्सहरूका कुरा, नन ब्याङ्किङ फन्ड सिस्टमका कुरादेखि लिएर अन्तर्राष्ट्रिय संस्थाहरूसँगको सम्बन्धका कुराहरूमा अलि आफ्नो खुट्टा नहेरिकन जिउ ठुलो र टाउको गरुङ्गो भएको हो कि?
त्यो बेला अब जति बेला मैले 2010मा त्यो हजुरले भन्ने जस्तो प्राइभेट ब्याङ्किङहरू, इक्विटीहरू सुरु गरेँ, त्यसको अलिकति पृष्ठभूमिमा के थियो भने त्यति बेला म गैर आवासीय नेपाली, म विदेश बस्थेँ धेरै त्यो बेलामा, होइन। अनि विदेश बस्थेँ म। त्यसपछि एनआरएनको मुभमेन्टहरू, ठुलो मुभमेन्टहरू भयो धेरै त्यही बेला। त्यसपछि 2005 पछि 2010कै बिचमा त हो नि धेरै एनआरएन मुभमेन्टहरू संसारभरि त्यसको नेटवर्क फैलियो। एउटा हरेक विदेशमा रहने नेपालीहरूलाई नेपाल आउँ, नेपालमा केही गरौँ भन्ने त्यो हुटुटी थियो। त्यसमा त्यो बेला हाम्रा संस्थापक अध्यक्ष हाम्रो डाक्टर उपेन्द्र महतोज्यूको ठुलो भूमिकाहरू थियो। सबैजना एनआरएनहरू अलिअलि केही सक्नेहरूले केही न केही कोसिस गरिरहेको थिए। अनि त्यो बेला म विदेशमा पनि त्यही फाइनेन्स, इन्भेस्टमेन्ट, प्राइभेट ब्याङ्किङहरूमा आबद्ध थिएँ। अनि त्यो बेला हामीले तत्कालीन सेन्ट्रल हाम्रो राष्ट्र ब्याङ्कका गभर्नर डाक्टर युवराज खतिवडा हुनुहुन्थ्यो, उहाँ युएई आउनुभएको थियो।
एउटा कार्यक्रममा त्यो बेला परराष्ट्र मन्त्रीज्यू पनि आउनुभएको थियो र त्यहाँ के गर्ने भन्दाखेरि यही तपाईँहरू एज अ प्राइभेट ब्याङ्किङको रूपमा आउनुहोस्, इन्भेस्टमेन्ट अपर्च्युनिटिजहरू धेरै छ भन्ने उहाँले प्लेटफर्ममै पनि भन्नुभयो र उहाँसँग वान टु वान छलफलहरू पनि भएर आउँदाखेरि अब जे एक्जिस्टिङ त्यति बेला जुन किसिमको ब्याङ्किङ यहाँ छ, जुन किसिमको फाइनेन्सियल सिस्टम यहाँ छ, जुन सबैले गरिरहेछन्, अब हामी यहाँ पनि आएर त्यही गर्नुको त कुनै त्यसले एउटा रिमार्केबल रिजल्ट 19 मात्रै हुने हो।
19मा 20 मात्रै हुन्छ।
त्यसले गर्दा हामीले चाहिँ के गर्ने भन्दा त्यो बेला प्रवृत्ति लगानी मात्रै होइन नि त, प्रवृत्ति पनि ल्याउनु पऱ्यो। हामी जुन प्र्याक्टिसेसमा थियौँ त्यहाँ जुन कुरा हामी सिकिरहेको थियौँ, जुन कुरा हामी डे टु डे प्र्याक्टिस गरिरहेको थियौँ, त्यो कुराहरू ल्याउन खोजिएको हो। र त्यो बेलालाई त्यो नौलो थियो, त्यो बेला त्यो नौलो थियो, त्यो बेला नयाँ थियो, त्यो बेला त्यो बारेमा बुझाइहरू थिएन। तर त्यही कुराहरू आज त्यो सबै नभई हुँदैन भन्ने कुराहरू अहिले ब्याङ्कर, नन ब्याङ्कर, रेगुलेटर सबैले त्यो कुराहरू अहिले सामान्य, अहिले वालेट हेर्नुहोस् न होइन, मोबाइल वालेट कति सामान्य छ अहिले, प्राइभेट इक्विटीहरू हेर्नुहोस् अहिले कति प्राइभेट इक्विटीहरू खुले। इक्विटी फन्डिङ गर्ने भनेर ब्याङ्कै इन्फ्रा ब्याङ्कको त्यसको कन्सेप्सनै ऊ रिटेल ब्याङ्किङमा छैन। अहिले ती सबै कुराहरू आइरहेछन् क्या अहिले। तर हामीले चाहिँ त्यो बेला हामी फर्स्ट मुभर भन्छ नि, इनिसिएटर थियौँ, त्यो कुराको डायलग सुरु गर्ने त्यो पनि एउटा सेक्टर हो भन्ने कुरा हामीले त्यो बेला इन्ट्रोड्युस गराएको बजारमा।
यहाँ नेपाली बजार, नेपाली उपभोक्ता, नेपाली प्रणाली, राष्ट्र ब्याङ्क नै त्यसका लागि तयार थिएन होला अथवा परिपक्व भइसकेको थिएन होला। त्यही भएर त तपाईँहरूले बल्ड्याङ खानु पर्यो नि।
होइन, अब त्यो बल्ड्याङ्गै त खाएको होइन। त्यो बेला एज अ कम्पनी त हामी त्यो बेलाको हाम्रो इन्डिकेटर्सहरू हेर्ने हो भने हामी त्यो बेलाको नियमन, त्यो बेलाको कानुन, त्यो बेलाको एक्जिस्टिङ रेगुलेसन्सको अन्डरमै रहेर काम गरेका थियौँ हामी। अब बल्ड्याङ खानुको व्यापारमा नोक्सान भएर होइन, हामीले कुनै त्यो कानुनले नदिएको कुराहरू गरेर त्यसरी बल्ड्याङ खाएको होइन। त्यो बल्ड्याङ अब अरूले घचेडिदिएको बल्ड्याङ हो। अब त्यो नियमनकै कारणले हामीले र व्यापारै सस्टेन नगरेर त्यो टेक्नोलोजी र त्यो हाम्रो जुन मोडालिटी जुन थियो त्यो नै असफल भएर हामी बल्ड्याङ खाएको चाहिँ होइन।
कुनै पनि कुराको नियत एउटा प्रश्न हो, नियति अर्को प्रश्न हो। त्यही प्रकरणबाट सायद तपाईँ तानिएर ब्याङ्किङ कसुरदेखि लिएर अनेक विषयमा तपाईँ लामो समय हिरासतमा रहनु पर्यो। संयोग कस्तो भने अहिले राष्ट्रिय स्वतन्त्र पार्टीका नवप्रवेशी सदस्य तत्कालीन उच्च प्रहरी अधिकारी विश्वराज पोखरेलले तपाईँसँग प्रतिशोध साधेको भने जस्तो तपाईँलाई त्यो इख गढेर पनि रहेको छ। भएको चाहिँ के थियो त? तपाईँहरूले केही बिगारेको थिएन भन्ने कुरा त अहिले अदालतको पछिल्लो फैसलाले प्रमाणित गर्यो, तर त्यो बीचको प्रसप्ताका बीचमा भएको के थियो?
त्यो बेला के थियो भने हामीले 2010 देखि नै इन्भेस्टमेन्ट, प्राइभेट इन्भेस्टमेन्ट कम्पनी, तर पब्लिक होइन, क्लोज पब्लिक एउटा आइपिओ जाने। अब त्यो बेला अहिले यस्तो आइपिओ अहिले जति मान्छेले बुझ्छन् त्यो बेला आइपिओको यस्तो त्यति बुझाइ पनि थिएन लगानीकर्तामा। हामीले क्लोज सर्कलमा एउटा public limited company, investment company हामीले गरेर चलिरहेको थियो। त्यो कम्पनीसँग मेरो समस्या थिएन, चलिरहेको कम्पनी राम्रो रिटर्न हामीले दिइरहेको थियौँ, हाम्रा लगानीकर्ताहरू सबै खुसी थिए, सबै चलिरहेको थियो। तर त्यो बेलामा के भयो भने तत्कालीन, तपाईँले नामै लिनुभयो, तत्कालीन काठमाडौँ प्रहरी परिसरका प्रमुखज्यूले मलाई, उहाँले नै त फोन गर्नुभएको होइन, उहाँको मुद्दा विभागको मुद्दाको प्रमुख डिएसपी साहबले फोन गरेर मलाई तपाईँ एकचोटि यहाँ एसएसपी साहबले चिया खान बोलाउनु भएको छ, आउनुहोस् न भन्नुभयो। अनि म गएँ। जाँदाखेरि उहाँले मलाई, उहाँले त नभनौँ, उहाँसँग त मेरो भेटै भएन, तर एउटा कोही व्यक्तिसँग भएको लेनदेन कारोबारको 6 वर्ष पुरानो एउटा भौचरको विषय, एउटा भौचर 6 वर्ष पुरानो भौचर, त्यो विषयमा उहाँले मलाई, अनि अर्को इन्ट्रेस्टिङ त के भने त्यही भौचर त्यही व्यक्तिसँग हामी अदालत पनि, त्यो परिसर पनि विपक्षी रहेर अदालत गइसकेको विषय, अदालतमा मेरो फेभरमा अन्तरिम आदेश आएको, निषेधाज्ञा आएर मुद्दा चलेर मुद्दै टुङ्गिसकेको विषयमा उहाँले बोलाएर मलाई, उहाँले व्यक्तिगत त नभनौँ, अब उहाँ त्यो बेला त्यहाँको प्रमुख भएकोले अब त्यसको जिम्मेवार
उहाँ मतियार बन्नुभयो भन्न खोज्नुभयो?
होइन, उहाँ responsible, he was the chief of that district police office होइन, उहाँको लिडरसिपमा भनौँ न। मुद्दाफाटमा बोलाइयो, बोलाएर छलफल चलाइयो। मैले भने पनि यो अदालतमा पुगिसकेको विषय हो, यसै यसरी टुङ्गिसकेको विषय हो, यहाँ त यो विषय भन्नुभएको भए त म अरू कागजहरू पनि लिएर आउँथेँ भन्दा उहाँले मलाई के भन्नुभयो भने मुद्दा फाँटको जो त्यति बेला प्रमुख हुनुहुन्थ्यो, नथुन्नु, नपक्डिनु, धरपकड नगर्नु, कागज नगराउनु, के के सबै लेखेको रहेछ, अनुसन्धान नगर्नु चाहिँ लेखेको छैन भन्नुभयो। र अब छोटोमा भन्नुपर्दा उहाँले मलाई एक रात थुन्नुभयो। थुनेर भोलिपल्ट त्यो जो सम्बन्धित जसले उजुरी गरेको थियो उहाँसँग कम्प्रोमाइज गरेर एउटा चेक सेक दुईवटा चेकहरू एउटा राम्रै एमाउन्टको चेक कटाएर मलाई बेलुका छोडिदिनु भयो। त्यति बेलासम्म म कुनै झै झमेला मुद्दा मामला यस्तो मेरो केही थिएन, कम्पनी राम्रै चलिरहेको थियो होइन। म एउटा राम्रै रेपुटेड बिजनेस इन्डिभिजुअलकै रूपमा म रिकग्नाइज थिएँ, कसैसँग हाम्रो केही मुद्दा मामला थिएन। त्यो गरियो, त्यो गरेर जब घर आइयो त्यो पनि एउटा कम्प्रोमाइजमा आइयो, आएर गरियो, त्यो कुराहरू सकिएको थियो। तर जति बेला भोलिपल्ट, त्यसको भोलिपल्ट जब मैले मोबाइल खोलेँ, जब म अफिस आएँ, त्यसपछि त त्यो मलाई एकजना फलानाको लेनदेनमा ठगी गर्यो भनेर पक्रेर फलानालाई ल्याएको छ भनेर संसारभरि डिजिटल मिडिया अलिक सुरु भएको थियो, संसारभरि करिब करिब संसारभरि फिजिसकिएको रहेछ। अनि त्यो विषयमा सकेपछि त्यसको भोलिपल्ट त्यो के भएको हो भन्ने कुरा पनि मिडियामा ल्याउनु पर्यो भनेर हामीले त्यसपछि तत्कालीन गृहमन्त्रीलाई भेट्यौँ। भेटेपछि अब यो गलत भयो हामीलाई, यसरी अदालतमा टुङ्गिसकेको विषय, लेनदेनको विषय, लिनु थियो थिएन, दिनु थियो थिएन, त्यो आफ्नो ठाउँमा विषय छ, तर एउटा भौचरको भरमा, त्यो पनि 6 वर्ष पुरानो भौचरको भरमा यसरी एक रात थुनेर भोलिपल्ट चेक सेक साइन गराएर कागज गराएर यसरी छोडियो, यो गलत भयो भन्ने कुराहरू गरियो। गृह मन्त्रालयबाट त्यो विषय प्रहरी प्रधान कार्यालयमा आयो, प्रहरी प्रधान कार्यालयबाट रानी पोखरीमा गयो, रानी पोखरीबाट एउटा छानबिन समिति गठन भएर त्यो हुँदै थियो। त्यो हुँदाहुँदै अनि त्यसपछि मलाई अन्य मुद्दामा त्यो हुँदै थियो। त्यसपछि हामी अदालत गयौँ। अदालत गएर चाहिँ हामीले उहाँको विरुद्धमा यसरी अदालतबाट निरूपण भइसकेको विषयलाई चाहिँ त्यही विषयमा त्यही मान्छेको कारणले यसरी बोलाएर गैर कानुनी थुनामा ल्याएर अदालतको आदेशको अपहेलना गरियो भनेर हामीले कोर्ट गयौँ। त्यसपछि अनि त्यो पर्सनल कन्फ्रन्टेसन जस्तो भयो, भएपछि अनि उहाँले त्यसपछि चाहिँ मलाई फेरि मलाई एरेस्ट गर्नुभयो। अनि त्यो एरेस्ट गर्दाखेरि चाहिँ मलाई अनि मेरो कम्पनीमा म बाहेक अरू सबैजना मेरो जाहेरीकर्ताहरू थिए। अनि एरेस्ट गर्नुभयो। अनि त्यो मुद्दा चल्यो। अनि मुद्दा त कति अब करिब करिब 17-18 वटा राष्ट्र ब्याङ्क कसुर, ब्याङ्किङ कसुर, यो कसुर, के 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 एकदम धेरै नै अभियोगहरू लगाएर मुद्दा चल्यो। अनि मलाई भोलिपल्टै सरकारी वकिलकोमा लगियो। सरकारी वकिलकोमा लगेर मैले सरकारी वकिललाई यो यस्तो भनेर मैले एउटा कागजमा लेखेको थिएँ। तर 6 वर्ष 5 महिनापछि लास्टमा जिल्लाबाट पनि त्यही आदेश आयो, उहाँहरूको दाबी ठहर भएन। त्यो त्यसपछि सरकारी वकिल पुनरावेदन जानुभयो उच्च अदालतबाट नि त्यो दाबी ठहर भएन र त्यो बेला उहाँहरूले मलाई लगाएका कुनै पनि अभियोगहरू प्रमाणित भएन। तर मैले यो जे हो भनेको थिएँ त्यसको आधारमा
कसैको व्यक्तिगत आग्रह, पूर्वाग्रह, प्रतिशोध अथवा तपाईँहरूको दम्भ, अहङ्कार जे भनौँ, त्यसका कारणले कुनै एउटा उद्यमी चाहिँ यति लामो समयसम्म हिरासत हुँदै जेलको चिसो छिडोमा बेहोर्नुपर्छ भन्ने हो।
हो हो त्यो हो
मैले तपाईँहरूको दम्ब पनि भनेको छु, किनभने तपाईँहरू पनि नरम भए भए त यस्तो अवस्था आउँदैन थियो होला, प्रतिशोध भयो होला, दम्ब भयो होला।
होइन, हामीले प्रतिशोध दम्ब भन्दा नि मलाई कसैले कुनै होइन सरकारी निकायबाट कुनै एजेन्सीबाट मलाई अन्याय भयो भन्ने मलाई महसुस भयो भने उसैलाई गर भनेर तिमीले मलाई किन, मैले धेरै अप्रोच गरेँ यो कुरा, उहाँसँगै छलफल गर्नलाई पनि मैले अप्रोच गरेँ, मैले धेरैचोटि एपोइन्टमेन्ट मागेँ, मैले धेरैचोटि रिक्वेस्ट गरेँ, मैले केही साथीभाइहरू मार्फत पनि उहाँलाई उहाँसँग म छलफल गर्न चाहन्थेँ, तर उहाँले एपोइन्टमेन्टै दिनु भएन, भेट्नै दिनु भएन, कुरै राख्न दिनु भएन होइन। एकजना ल्याएर के सुनाए त्यही कुराको भरमा उहाँले भन्नु, त्यसपछि बाध्य त्यो दम्ब अहङ्कार होइन। त्यसपछि के भन्दाखेरि हामी त्यसको एउटा कहाँ गयौँ त भन्दा उहाँको तालुकदार, उहाँको इमिडिएट बोस को हो भन्दा हामी गृह मन्त्रालयमा हामी गयौँ। हामीले पनि हाम्रो एभिडेन्स त्यत्तिकै त गृह मन्त्रालयबाट पनि छानबिन समिति त बनेन होला, त्यो चिठी प्रहरी हेडक्वार्टरमा गयो, प्रहरी हेडक्वार्टरले छानबिन समिति बनायो, त्यो त त्यत्तिकै केही न केही त त्यहाँ रङडुङ भएको थियो नि। त्यो बेला म माथि भएको अन्यायको विरुद्धमा मैले बोल्नु त्यो मेरो अब गल्ती भयो कि सही भयो त्यो बोल्नुको कारणले यो सबै मुद्दाहरू आयो। तर त्यो मुद्दा त कुनै पनि मुद्दा टिकेन नि, कुनै पनि मुद्दा त ठहर भएन नि। कति कति अभियोग लगाएको मलाई कुन
तर समय त बलवान भयो नि, तपाईँको 6 वर्ष खेर गएन।
गयो गयो
त्यसले के सिकायो तपाईँलाई? हरेक घटनाहरूले, हरेक इतिहासले चाहिँ तपाईँलाई, इतिहासले केही पनि सिकाउँदैन, तिमीलाई दण्ड मात्रै गर्छ भनिन्थ्यो, तपाईँलाई चाहिँ के सिकायो?
होइन। अब सिकायो होइन, मैले आफ्नो अब के गुमाएँ भन्दा पनि अब सिकायो, अब यसलाई कसरी एउटा अब ठ्याक्कै यही कुरा सिकायो भनेर एउटा ठ्याक्कै भन्ने त छैन, तर के भन्दाखेरि अब ममाथि भएको अन्यायको विरुद्धमा बोल्दा होइन, एकजना जिम्मेवार व्यक्ति होइन, निकायको एउटा जिम्मेदार व्यक्तिले त्यसरी आफ्नो त्यति बेलाको अख्तियारी र त्यति बेलाको पोजिसनलाई मिसयुज गरेर, अझ भन्नुपर्दा आफ्नो अख्तियारीलाई दुरुपयोग गरेर होइन गरेर अब त्यसरी एउटा नागरिक, एउटा उद्यमीलाई पुरै तहस नहसै गर्नपट्टि उद्धृत भएर लाग्नुभयो भने त अब त्यसमा मैले अब ठ्याक्कै के सिकेँ भन्ने त होइन, तर अब यो दुर्भाग्य हो, दुर्भाग्य भन्छु यसलाई म।
आर्थिक रूपमा अरू विभिन्न सूचकाङ्कमा अहिले देश कस्तो अवस्थामा छ?
देश अहिले एउटा अब देखिने इन्डिकेटर्सहरू छ, अर्को प्र्याक्टिकल होइन, जो डे टु डे मान्छेहरूलाई भेट्दाखेरि र देखिने कुराहरू छ, यो दुईवटा फरक छ। इन्डिकेटर्स हेर्नुभयो भने हाम्रो फरेन रिजर्भ एकदम सरप्लस छ अहिले होइन, इन्टरनेसनल मापदण्डभन्दा नि एकदम राम्रो, एकदम उच्चमा छ। तर डे टु डे अहिले हेर्नुभयो भने हामी कति फुर्सद छौँ भन्ने होइन, हाम्रो युवाहरू, हाम्रो पिपलहरू कति टाइम छ भने जुनसुकै पार्टीको जुनसुकै जहाँ कार्यक्रम भयो भने पुरा मानव सागर अहिले पनि देखिरहेको छ। त्यसले गर्दा अब जेनजी आन्दोलन पश्चात पनि
जेनजी आन्दोलन पश्चात पनि ल नयाँहरू आउँदा त लहर चल्ला, पुराना दलकामा पनि उत्तिकै।
उत्तिकै छ भन्ने, त्यसले गर्दाखेरि मान्छे केमा अब मान्छे इङ्गेज भइदिएको भए अर्थतन्त्र राम्रो चलिरहेको हुन्थ्यो भने होइन, त त्यस्तोदेखि त्यति फुर्सदिलो त हुँदैन थियो होला। त्यसले गर्दा त्यस्तो सन्तोषजनक छैन जस्तो इन्डिकेटर्सहरू चाहिँ।
ब्याङ्कहरूमा यति ठुलो परिमाणमा पैसा थुप्रिएको छ, तरलता छ, लगानी गर्नलाई के अरे राष्ट्र ब्याङ्क पनि बडा खुकुलो र लचिलो नीतिहरू अवलम्बन गरेको छ, ब्याजदर पनि घटेको छ, त्यही पनि उद्यम गर्दैनन्।
उद्यम गर्दैनन् भन्दा पनि अहिले नेपालमा के छ भने पहिलो कुरा त नेपालको टोटल मार्केटको कन्जम्सन जुन क्यापासिटी छ त्यो नै अहिले एकदम सबैभन्दा न्यूनमा छ। कुनै कुराको पनि त्यस्तो एकदम इन्ट्रेस्टिङ डिमान्ड छैन, एउटा त्यो कुरा। अर्को कुरा के छैन, नयाँ उद्योग खोलौँ, यो गरौँ, ब्याङ्कमा जाउँ, तपाईँले भनेको ठिक हो, अहिले तरलता एकदमै धेरै होइन, लिक्विडिटी एकदम हाई छ। तर यो तरलता किन छ र त्यो तरलता किन गएन भनेर यसलाई दुई लाइनमा भन्नुपर्दा के छ भने तरलता बढेको, नेपालीको आय आर्जन बढेर नेपालीको इन्कम जेनेरेट धेरै भएर खर्च कटाएर उब्रिएको पैसा ब्याङ्कमा बचत गरेर आयो, यो तरलता बढेको होइन। यो चाहिँ पहिला जुन लगानी गरिसकेको ब्याङ्कहरूले जुन ऋण दिइसकेको लगानीहरू चाहिँ त्यो रिपेमेन्टहरू जुन आइरहेछ नि, मन्थली किस्तामा आउँछ, क्वार्टरली आउँछ, हाफ इयरली, इयरली, त्यो बढेको कारणले गर्दा तरलता बढेको एक। अनि त्यो अहिले नयाँ लोन डिस्पर्स नभएको कारणले गर्दा त्यो साइज ठुलो देख्यो। पहिला चाहिँ आउने जाने दुइटै थियो, अहिले आउने भएको छ, जाने छैन। अब जाने किन छैन भन्ने कुराको यसमा आफ्नो आफ्नो व्याख्या छ। तर अहिले म अब यो अर्थतन्त्र ब्याङ्किङ अलिअलि यसो बुझेको हुनाले अहिले के छ भने नेपालमा तपाईँ नेपालको ब्याङ्किङ जेसुकै प्रडक्ट भन्नुहोस्, एजुकेसन लोन भन्नुहोस्, होम लोन भन्नुहोस्, व्यावसायिक कर्जा भन्नुहोस्, जे जेसुकै भने पनि नेपालको लोन भनेको कोलेट्रल बेस लोन हो। कोलेट्रल बेस धितोको अगेन्स्टमा पाउने लोन हो। अहिले नेपालमा तपाईँले राम्ररी यदि म्यापिङ गरेर हेर्नुहुन्छ भने नेपालका ब्याङ्केबल धितोहरू सबै ब्याङ्कमै अलरेडी छन् अहिले, होइन। कुनै उद्यमीले नयाँ उद्योग या केहीको लागि ब्याङ्कमा ऋण माग्न गयो भने उसले धितो लिएर जानुपर्छ। अहिले तपाईँ कुनै पनि राम्रो धितो सबै नेपालको अधिकांश ती बाटोले नछोएका जङ्गल सङ्गल बाहेक कुनै पनि ब्याङ्केबल धितोहरू सबै धितो ब्याङ्कमा अलरेडी अकुपाइड छन् एक। अब त्यो धितोलाई पुनर्मूल्याङ्कन गरौँ भने आजभन्दा 2 वर्ष, 3 वर्ष, 4 वर्षको पहिलाको जति पनि मूल्याङ्कन आउँदैन।
अवमूल्यन भएर मूल्याङ्कन अझ डिभ्यालुएसन भएको छ एक। दोस्रो कुरा अब त्यो भएको छ, उनीहरूलाई त्यसलाई पुनर्मूल्याङ्कन गरेर ऋण थप्ने स्थितिमा ब्याङ्कहरू छैनन्। अर्को कुरा नयाँ धितो, अब धितो जमिन त रातारात कसैले चाहेर पनि बढ्दैन, अलरेडी अकुपाइड छन्। त्यो दुइटाको तारतम्य नमिल्नको कारणले गर्दा अहिले यो तरलता बढेर यो ऋण नगएको हो मेरो बुझाइ चाहिँ।
नेपाल स्थिर विनिमय दरमा छ, त्यसका कारणले भारत खस्किँदा हामीलाई असर गर्छ, भारत राम्रो हुँदा राम्रो हुन्छ। अहिले विश्व व्यवस्थामा आज पनि डलर मजबुत अवस्थामा छ, त्यसको सामञ्जस्यता हामीले पुनरावलोकनमा खोज्नुपर्छ कि ठिक छ?
अहिले त्यो खोजिहाल्ने स्टेजमा हामी पुगिसकेका छैनौँ, अहिले ठिकै छ हाम्रो इकोनोमी। त्यो हामीले हाम्रो डलरसँगको इन्डियाको जुन रुपीमा, भारतीय रुपीमा हाम्रो पेग छ, त्यसको पुनरावलोकन खोजिहाल्ने स्थितिमा अहिले कहिले यही 12-15 महिना कति 17 महिनाको रिजर्भ या अलिकति फरेन करेन्सी हाम्रो रिजर्भ अलिकति ठुलो भयो भन्दैमा अहिले खोजिहाल्नुपर्ने स्थिति हो। त्यो त इम्पोर्ट कम घटेर मान्छेको पर्चेसिङ क्यापेसिटी घटेर पनि त्यो रिजर्भ बढेको हो। र त्यो फेरि केले बढाएको हो भन्दाखेरि, केले बढाएको भन्दा रेमिटेन्सले बढाएको। अरू अरू कुनै केही एकदम ठुलो उद्यम गरेर हामीले प्रडक्ट बेचेर या त सर्भिस बेचेर त आएको होइन। त्यसले गर्दा यो रिजर्भ सरप्लस सायद टेम्पोररी जस्तो मलाई लाग्छ, अहिले केही समयको लागि हो। यतिमै अहिले हामी त्यो हाम्रो डलरसँगको जुन भारतीय रुपियाँमा पेग छ त्यो पुनर्मूल्याङ्कन गरिहाल्ने स्थितिमा पुगिहाल्यौँ जस्तो चाहिँ मलाई लाग्दैन। टु अर्ली होला यो।
अहिले लगानीको वातावरण नभएको अथवा गर्न नसकिने भए पनि असम्भव भन्ने त हुँदो रहेछ नि। तपाईँले 3 दशक अगाडि होइन, संयोग पनि कस्तो भने 4-5 दशक अगाडि चाहिँ एउटा सानो सटरबाट सुरुवात गर्नुभएको मिनबहादुर गुरुङजी, जो अहिले नेपालको सबैभन्दा ठुलो ट्याक्स पेयर हुनुहुन्छ होइन, रिटेलमा, त्यही गाउँको हुनुहुन्छ तपाईँ, खोटाङको दुबे गाउँको।
रिटेलमा। दुवै हजुर
उहाँले राजेन्द्र बान्यजीसँगको अन्तर्वार्तामा त्यो प्रसङ्ग पनि उल्लेख गर्नुभएको थियो, तपाईँको हजुरबा लालबेली विश्वकर्माको प्रसङ्गमा पनि। त्यहाँबाट आएर तपाईँहरूले पनि त उद्यम त गर्न सक्नुभयो नि त, सक्ने वातावरण त रहेछ नि त।
हो। अब वातावरण कस्तो हुन्छ भने अब तपाईँले अघि सुरुमा भन्नुभयो नि 25-30 वर्ष 40 वर्षको दौरानमा हेर्दाखेरि होइन, अब 20-25 वर्ष 30 वर्षको आफ्नो बिजनेस क्यारियरलाई ओभरअल्ली तपाईँले इभ्यालुएसन गरेर हेर्दाखेरि त्यसमा 1-1.5 वर्ष के भयो, एउटा दुईवटा इन्सिडेन्ट के भयो, त्यसले त्यति ठुलो ठुलो इम्प्याक्ट राख्दैन। फ्लक्चुएसन्सहरू अप एन्ड डाउन्सहरू आउँछ। तर आजको दिनमा उद्यमीहरूलाई के छ भने, र मिनबहादुरजीको मेरो केसमा हेर्दाखेरि के हुन्छ भने एउटा इस्टाब्लिस बिजनेसहरूलाई चाहिँ अलिकति कुनै घटना परिघटना या त अलिकति तलमाथि हुँदैमा म सबै सटडाउन गरिहाल्छु, बन्द गरेर अब म नर्मल भएर बस्छु भन्न मिल्दैन, किनकि त्यो अनगोइङ बिजनेसहरू हो। तर अहिले नयाँ उद्योगहरू होइन, अनि परिस्थितिले पनि कति बिजनेस बन्छ कि, आफ्नो उद्यमशीलता त छँदै नै छ, तर एज अ होल देशको परिस्थिति सिनारियोजले पनि कति, अहिले तपाईँ कोही एउटा नयाँ मान्छे फेरि खोटाङबाटै आएर 40 वर्ष पहिला मिनबहादुरजीले जे गर्नुभएको थियो म पनि त्यही सुरु गरेर एउटा सटरबाट सुरु गरेर म 20 वर्षपछि म अर्को मिनबहादुर बन्छु भन्ने भने त्यो प्र्याक्टिकल नहुन सक्छ, एउटा त्यो कुरा। अब मैले नै पनि होइन, म अनिल गजमेर, म खोटाङबाट आएर म 2000 मा काठमाडौँ आएर 10-15 वर्षमा मैले के गरेँ त्यति बेला, मेरा कम्पनीहरूलाई मैले कुन लेभलमा पुऱ्याएँ, अब म फेरि जिरोबाट सुरु गरेर म त्यही गर्छु भने फेरि म त्यही ठाउँमा पुग्छु भन्ने कुराको ग्यारेन्टी हुँदैन। तर आज वस्तुस्थिति के छ भने, अस्ति एउटा कार्यक्रममा भेट भएको थियो एकजना, अहिले तपाईँको पनि मित्रै हुनुहुन्छ होइन, आज उहाँलाई मैले सोधेँ के छ यताउति कामहरू, उहाँ चार्टर एकाउन्ट वरिष्ठ चार्टर रेपोटेड, एकदम नेपालको रेपोटेड मध्ये गनिनुहुन्छ। उहाँले के भन्नुभयो भने कामहरू गर्छु, मुखले हुने काम चाहिँ गर्छु, साइन चाहिँ कहीँ पनि गर्दिनँ भन्नुभयो क्या। साइन चाहिँ म कहीँ पनि गर्दिनँ भन्नुभयो। किनभने उहाँ किन साइन गर्नुहुन्न भने, किन यहाँ नेपालमा कहीँ साइन गऱ्यो भने को मान्छे कति बेला कुन कुरामा कहाँ गएर फसिन्छ टुङ्गै छैन। अब चार्टर्ड एकाउन्टेन्ट प्रोफेसनलले साइन नगर्ने, अब यहीँ अघि धितोको कुरा आयो, भ्यालुएटरले साइन गर्नुपर्छ, थाहा छ नि हजुरलाई होइन, भ्यालुएटरले साइन गर्नुपर्छ। आज मोस्ट अफ the भ्यालुएटरहरूले साइन गर्दैनन्। आज ब्याङ्किङको हालत हेर्नुभयो भने ब्याङ्कमा तपाईँको मोस्ट अफ the decision मेकरहरू फाइललाई छिटो टुङ्गाउँदैनन्, कसले साइन गर्ने हानाफात छाप्छ।
किनकि भोलि साइन गरेर भोलि त्यहाँ तलमाथि के हो भने त्यो साइन गर्नेहरू सबैजना भोलि त्यो अनुसन्धानको दायरा, अनुसन्धान कस्तो छ त्यो त यहाँ त ट्याब पहिला त कार्यालयबाट ट्याग पक्रिने सिधै लगेर थुन्ने। त्यो माहौलमा अहिले त्यो माहौल अब अनि त्यसपछि अहिले तपाईँ करिब करिब 2-3 वर्षमा यो कोभिड पछि हेर्नुभयो भने कतिवटा उद्यमीहरू इस्टाब्लिस नामहरू होइन, देशले मानेका, राज्यले मानेका, इम्प्लोइमेन्ट जेनेरेट गरेका, ट्याक्स पेइङमा रिमार्केबल गरेका, अन्तर्राष्ट्रिय ख्याति प्राप्त कति मान्छेहरूलाई आज कस्तो कस्तो इस्युजहरूमा आज पक्रिने लाने थुन्ने। यस्तोमा अब नयाँ उद्यमी म अर्को मिनबहादुर बन्छु, म अर्को कोही बन्छु भनेर आउने वातावरण त्यस्तो छ जस्तो चाहिँ मलाई त्यो परिस्थिति त्यस्तो छ जस्तो मलाई लाग्दैन।
हरेक समस्याका आफ्ना आफ्ना चुनौती हुन्छन् र अवसर पनि हुन्छन् के। तपाईँले खाडल खनेको मात्रै देख्नुहुन्छ, तर त्यो खाडल जग पनि हुनसक्छ। योभन्दा बिग्रिने अवस्था छैन होला नि त नेपाल।
अनि नेपाल बिग्रिन्छ कि बिग्रिँदैन त अब त्यो अलिक लामै छलफलको विषय हो होइन, बिग्रिन योभन्दा बढी बिग्रिन्छ कि। तर अहिले म करिब करिब नेपालको होइन तपाईँ जो देखिने चिन्ने सबैले उद्यमीहरू व्यवसायीहरू सबैसँग होइन प्राय भेटघाट छलफलहरू भइरहेछ। अहिले जस्तो उहाँहरूको मनोबल खस्केको, अहिले जस्तो उहाँहरू त्रसित होइन, अहिले जस्तो अब अहिले तपाईँ हेर्नुहोस् न, तपाईँ 2 वर्ष 4 वर्षको दौरानमा हेर्नु भने कुन चाहिँ बिजनेसहरू एक्सपान्सन भएको छ, नयाँ बिजनेसहरू कुन चाहिँ ठुलो ठुलो लगानीहरू आएको छ। तपाईँ 5 वर्षको यत्रो यत्रो लगानी सम्मेलन यो भयो त्यो भयो, कुन चाहिँ ठुलो प्रोजेक्टहरू अहिले साइन भएको छ, कुन एफडिआई आएको छ होइन, त्यो त कुनै पनि छैन। त त्यसले गर्दाखेरि अब
कि विद्यालय बनेका छन्, कि हस्पिटल बनेका छन्, कि होटल बनेका छन्,
होटल अब अहिलेको रिपोर्ट हेर्नुहोस्, अहिलेको रिपोर्ट यहाँ होटल पर्यटनको जुन डिमान्डभन्दा बढी सप्लाई भएको छ अहिले, neck to neck cut to अहिले त्यो होटलै पनि अब कसरी बन्यो, अहिले डिमान्डभन्दा बढी ओभर सप्लाई भएर होटलहरू, होटल इन्डस्ट्री पनि अहिले प्रब्लममै छन् होइन। अनि त्यसले गर्दा यी सबै कुराहरू इन्डिकेटर्स अनि जब क्रिएसन हेर्नुहोस्, अघि मैले तपाईँलाई भनेँ नि त्यो कार्यक्रमहरूमा भिड किन लाग्छ भन्दा त्यो भिड त इन्टरभ्यू दिन लाग्नु पर्ने हो नि। यहाँ जागिर खुलेर छानी छानी यहाँ खाउँ कि जागिर खाउँ कि त्यहाँ खाउँ हुनुपर्ने। हस्पिटालिटी इन्डस्ट्रीमा अर्को ठुलो एउटा समस्या के छ, अब तपाईँ अरबौँ रुपियाँ लगाएर एउटा 5 स्टार होटल खोल्नुहोस्, तपाईँलाई 300 जना कर्मचारी चाहियो भने तपाईँ मान्छे पाउनुहुन्न, त्यो छ सक्षम मान्छे तपाईँ मान्छे पाउनुहुन्न।
सक्षम मान्छे चाहिँ।
अनि यस्तो स्थितिमा आएर होइन मान्छेले अब ठुलो ठुलो लगानी गर्ने, ठुलो ठुलो प्रोजेक्ट उद्यमशीलता गर्ने भन्ने कुरा त अहिले अलिक गाह्रै होला जस्तो लाग्छ।
तीमाथि तपाईँको नेपालमा त अब अहिले वर्तमान पनि देख्दैन मान्छेले, भविष्य पनि देख्दैन। उसले पढ्ने मान्छेहरू अथवा पढ्न सक्ने आर्थिक अवस्था मजबुत हुनेहरू युरोप, अमेरिका, अस्ट्रेलिया, अनि श्रम दसनारा नङ्ग्रा खियाउन सक्नेहरू खाडी मुलुक, मलेसिया।
ओ त्यही नै छ। अब अर्को तपाईँको यही कुरामा म जोड्न त के चाहन्छु भने खाडी मुलुकमा पनि पहिलो स्टेसन खाडी मुलुक, खाडी मुलुकमा पनि अहिले तपाईँको अलिकति राम्रो पे हुने, अलिकति राम्रो सेभिङ हुनेहरू चाहिँ खाडीमा 2-3 वर्ष 1-2 वर्ष दुःख गर्ने, त्यहाँ एक्सपिरियन्स लिने अनि अलिअलि सिट फन्ड डेभलप गर्ने, अनि त्यहाँबाट उनीहरूको पनि गन्तव्य भनेको चाहिँ कि अस्ट्रेलिया जाने, कि क्यानाडा जाने, कि युके जाने, कि उतै उतै युएस जाने होइन। अहिले तपाईँलाई म एक लाइनमा भन्नुपर्दा पहिला पहिला खाडीमा म पनि धेरै वर्ष खाडीकै प्रतिनिधित्व गरेर म एनआरएन थिएँ, यहाँलाई जानकारी नै छ। पहिला पहिला खाडीमा बस्ने नेपालीको सपना के हुन्थ्यो भने अलिकति पैसा जुटाउँ, साथीभाइ मिलौँ, पहिला एउटालाई सहयोग गरौँ, मिलेर कलेक्टिभ रूपमा एउटा जग्गा किनौँ, यो 2 वर्षले पहिला ऋण तिरौँ, त्यसपछि जग्गा किनौँ, अझै एकचोटि आइएछ 2-3 वर्ष बसिएछ भने एउटा चाप्रो भए पनि घर बनाऊँ भन्ने थियो। Can you imagine, त्यो सबै गर्न एउटा चारानाको जग्गा र एउटा एक तले भुइँ घर बनाउन सबै गर्दा 2-2.5 करोड रुपियाँ जति नेपाली पैसा चाहिन्छ होइन। अहिले पनि गाउँमा गर्नुहोस्, गाउँमै पनि अहिले त मूल्य धेरै बढिसकेको छ। अहिले 1.5-2 देखि 2.5 करोड रुपियाँसम्म नेपाली पैसा तपाईँको जेन्युन इन्कम कुनै देशमा छ भने संसारमा 50 भन्दा बढी यस्ता देश छन् जहाँ तपाईँले नागरिकता पाउनुहुन्छ, पासपोर्ट पाउनुहुन्छ। अनि त्यो पासपोर्ट र त्यो नागरिकता पाउनु भनेको तपाईँलाई संसारमा जहाँ जानको लागि नै एउटा डोर ओपन हुने एउटा की जस्तो टुल्स भएको छ। अनि अब त्यो नेपालीहरू त्यो गएर त्यसरी दुःख गरेको, अब जो अस्ट्रेलिया क्यानाडा गए उनीहरू त सुरुदेखि नै पिआर, उनीहरू ती सिटिजन त्यसमा लागिहाल्छन्। अनि त्यसले गर्दा अब यस्तो छ स्थिति अहिले होइन, यस्तो छ स्थिति। त्यसले गर्दा अब अनि अर्को कुरा श्रम भन्नुभयो, खाडी मुलुक बाहेक अहिले तपाईँको युवामा नेपालमा काठमाडौँमा हेर्नुभयो भने किन श्रममा आकर्षित हुँदैन भने श्रमको मूल्य हेर्नुहोस् न। अहिले पनि मैले यसो अलिकति रिसर्च गरेर हेरेँ भने विकसित देश र राम्रो देशहरूमा 1 घन्टा काम गरे बापत जुन पारिश्रमिक पाउनुहुन्छ त्यसको लागि काठमाडौँमा या नेपालमा काम गर्दा काठमाडौँमै पनि 10 घन्टा काम गर्दा पनि त्यो पारिश्रमिक पाउनुहुन्न। अनि यो लेभलको जुन श्रमको मूल्य छ, डिफ्रेन्सेस छ, अनि यो श्रम मूल्यमा आजको नयाँ शिक्षित युवाले बरु ऊ 3 महिना 4 महिना बेरोजगार बस्छ, 6 महिना बेरोजगार बस्छ, तर उसको टार्गेट भनेकै ऊ एउटा राम्रो देशमा जान चाहन्छ। यो समस्यै छ,
यो त हामी यसमा अभिशप्त भयौँ के। तपाईँले एउटा कुनै पनि सहरमा घरभन्दा बाहिर बस्नु, एउटा सानो परिवारलाई त्यसको गुजारा चलाउनु र छोराछोरी पढाउनको आधारभूत लाग्ने खर्च र उसको आम्दानी हेर्नुहोस्, कहीँ पनि सामञ्जस्यता भेटिँदैन।
भेटिँदैन।
अनि त्यो असमञ्जस्यताको उकुस मुकुसमा उसले के गर्छ त? पलायनको बाटो रोज्छ।
अब यो जेनजी प्रोटेस्ट र यो घटनापछिको पलायन भन्ने जुन छ नि, अब त अलिकति विचार गर्नुपर्ने र चिन्ताजन्य विषय त के छ भने त्योभन्दा पहिला चाहिँ शिक्षित युवा, बेरोजगार युवाहरू पलायनको ट्रेन्ड थियो। अब त यहाँ के छ भने इस्टाब्लिस्ड पुँजी भएका, बजारले चिनेको, रेपुटेड, रिकग्नाइज मान्छेहरू अब कि मिल्यो भने आफै, होइन भने छोराछोरीलाई अघि लगाएर हुन्छ कि, अनि छोराछोरी गइसकेपछि उसको डकुमेन्ट बनेपछि आफ्नो डकुमेन्ट हुन्छ कि। अहिले त अब इस्टाब्लिस प्रोफेसनल्स मान्छेहरूको पलायन सुरु भएको छ। अब अहिले डरलाग्दो कुराहरू सुरक्षण छैन अहिले।
यो एकदमै डरलाग्दो, किनभने निजी सुरक्षाको पनि सुरक्षण नहुने भयो नि त।
हेर्नुहोस् तपाईँ, होइन, निजी तपाईँ केही भएर पनि के दुईवटा कुरा छ नेपालमा यहाँ अहिले। तपाईँ मिनबहादुर गुरुङ भएर पनि यो देशमा तपाईँ प्रतिष्ठितमा गनिनुहुन्न। प्रतिष्ठित एउटा हुन्छ नि, तपाईँलाई राज्यले या कुनै समाजले तपाईँलाई ए तपाईँ राम्रो मान्छे भन्दैन। डाक्टर सन्दुक रोहित भएर पनि यहाँ तपाईँलाई उसैको पनि अहिले गुगल गरे खोज्यो भने के के निक्लिन्छ निक्लिन्छ हेर्नुहोस्, होइन। अब यहाँ नेतामा अब एकदम टप एकदम पपुलर नेता अहिले खोज्नु भने उसको हेऱ्यो भने के यहाँ कस्तो भइसक्यो भने तपाईँको हाम्रो समाज त अहिले कस्तो भने कोही मान्छेलाई पनि उहाँ सम्मानित व्यक्तित्व हो, उहाँ रेपुटेड, हरिवंश हुनु,
मदन कृष्ण भनौँ कि हरिवंश भनौँ कि जसलाई पनि दानवीकरण गर्ने
कोही पनि के अहिले कोही मान्छे नै कोही मान्छे त्यस्तो छैनन् अहिले, कसैलाई मानिएको छैन। अनि मान्छेको अल्टिमेट गोल के हुन्छ भने मान्छे मेहनत गर्छ, कमाउँछ, दुई पैसा कमाउँछ, या त कमाइ भनेको पैसा मात्रै होइन, उसले बौद्धिक ऊ गर्छ, सामाजिक रिकग्निसन आर्जन, यो सबै कुरा लास्टमा मान्छे कहाँ आएर टुङ्गिन्छ भने एउटा यो कुन भाषाको हो तपाईँलाई बढी थाहा होला, सुकुन भन्ने शब्द हुन्छ नि, सुकुन यो कुन भाषाको शब्द हो? मान्छेले सुकुन खोज्छ क्या मान्छे, सन्तुष्टि, आनन्द, सुकुन, टक्क बाहिर गएर आनन्दले दुईजनाले भेटौँ, हेलो कालो चिया खाएर आउने, यता सुकुन खोज्छ।
सन्तुष्टि, एउटा आनन्द।
अब अहिले त यहाँ मिनबहादुर भएर पनि सुकुन रहेन रहेछ, विनोद चौधरी भएर पनि सुकुन रहेन रहेछ। अब नेतामा एकदम तपाईँ भोलि रातारात 1-2 वर्षमा नेपालको टप मोस्ट पपुलर नेता भएर पनि सुकुन रहेन रहेछ, युवा नेता भएर पनि सुकुन रहेन रहेछ, ओल्ड नेता त अब होइन हेरिहाल्यो। त्यसले गर्दा अब मान्छे त्यो सुकुनको खोजीमा छन् कि आज, र त्यो सुकुन यहाँ पाइँदैन रहेछ भन्ने कुरा अहिले त्यो खालको एउटा माइन्डसेट डेभलप भइरहेछ। त्यसले गर्दा तपाईँ अहिले इमिग्रेसनमा गएर हेर्नुहोस् होइन, नेपालको डेटा अहिले हेऱ्यो भने यो जेनजी प्रोटेस्टपछि महिनामा नेपालका इस्टाब्लिस मान्छे कति मान्छे नेपालमा बस्छन्, कति मान्छे कुन कुन देश गएर किन गइरहेछन्। महिनामा 3 चोटि त घुम्नु जाँदैन होला कोही, 2 महिनामा 2-4 चोटि त मान्छे घुम्नु त जाँदैन होला। उहाँहरू पलायनको बाटो खोजिरहनु भएको छ होइन। यो अलिकति अलिक गम्भीर र चिन्ता गर्नुपर्ने विषय हो।
जिन्दगीमा बौद्धिकताको सफलता होस्, होइन, पैसाको सफलता होस्, शक्तिको सफलता होस्, शौर्यको सफलता होस् अथवा नामको ख्यातिको सफलता होस्, सफलतासँगै हरेक सफलतासँग चुनौती त आउँछन्।
आउँछ।
हरेक सोपानमा तपाईँ जति अग्लो हुनुहुन्छ, जति उचाइमा हुनुहुन्छ, त्यति धेरै चुनौती आउँछन्। एउटा जङ्गलको रुखहरूमध्ये पनि सबभन्दा ठुलो र अग्लो रुखमा चट्याङ पऱ्यो भने पनि त्यसैमा पर्छ। पहिली झरी, पानी अनि आँधी बेरी सबभन्दा सुरुमा त्यो अग्लोले नै बिहोर्छ। त्यस्ता सफलतामा आउने चुनौतीहरू के के रहेछन्?
चुनौती दुई प्रकारकाहरू हुन्छन्। चुनौती व्यक्तिको जीवनमा पनि आउँछ, इन्स्टिट्युसनमा आउँछ, देशमा पनि आउँछ। सबै चुनौती रहित त केही पनि हुँदैन।
तर त्यो चुनौतीहरू कति नेचुरल हो। नेचुरल चुनौतीहरू जब नेचुरल स्वाभाविक चुनौतीहरू हुन्छ नि, त्यसलाई मान्छेले फेस गर्छ, त्यसलाई ट्याकल गर्छ, त्योबाट ओभरकम आउँछ हैन। तर क्रिएटेड के जबरजस्ती घिचेको घसेटेको चुनौतीहरू हुन्छ नि, त्यो चुनौतीले मान्छेको मनोबल, उसको आत्मसम्मान हैन, उसको मनोबलै भनौँ न, उसको आत्मसम्मान र उसको हृदयमा चोट हान्छ।
घसेटेको
बाहिर भएको चोटहरू देखिन्छ कि यसले हृदयमा त्यसले गिडाउँछ। जस्तो मेरै विषय, अब यसमा म अलिकति मेरो विषय जोड्छु, मेरो आर्थिक रूपमा के भयो, कसो भयो, यो भयो भन्ने कुराहरू मलाई हैन, हिजो गाउँबाट हामी सामान्य एउटा 2-4 हजार रुपियाँ गोजीमा बसेर नाइट बस चढेर काठमाडौँ आएको हो, परिश्रम गरियो, उद्यम गरियो, त्यो लेभलको एउटा जीवन कम्पनीलाई बनाइयो हैन, गजागुचुक भयो, उतार चढाव आयो, त्यो एक्सेप्टेड। तर मलाई के कुरामा चित्त बुझ्दैन भने मलाई लगाए यो अरू पनि नेपालका उद्यमीहरू यसको भिक्टिम हुनुहुन्छ। के हुन्छ भने अभियोग लगाइन्छ, आरोप लगाइन्छ, ट्याक्क तपाईँ जहाँसुकै जुनसुकै परिस्थितिमा हुनुहुन्छ टिप्यो, लग्यो, हत्कडी लगायो, थुनुवा भन्यो, लगेको छ, यालाई चाहिँ जेलमा लग्यो, यो गर्यो, 1 वर्ष 2 वर्ष 3 वर्ष तपाईँलाई लगाएको अभियोग लाग्छ। लागिसकेपछि के हुन्छ, आफ्नो पनि तपाईँ काउन्टर गर्नु, यो होइन भन्नुहुन्छ, कानुन व्यवस्था यो सब गर्नुहुन्छ। 2 वर्ष 3 वर्षपछि अदालतले भन्छ ए होइन रहेछ, यो उहाँलाई लगाएको अभियोग कुनै पनि ठहर भएन, यो झुटा अभियोग रहेछ, यो ठहर भएन, मागदाबी ठहर भएन, राज्यले लगाएको, यो म तपाईँलाई फौजदारी कसुरको कुरा गर्दैछु। अनि तपाईँ जानुहुन्छ, छुट्नुहुन्छ। अब यहाँ हेर्नुहोस् है त, तपाईँमाथि लगाएको त्यो अभियोगहरू यदि ठहर भयो भने चाहिँ के हुन्छ त भन्दा पहिलो कुरा त तपाईँलाई जरिमाना, जेल, जरिमाना, कैद, बिगो, जरिमाना, कुनै केमा अयोग्य, पुलिस रेकर्ड, यो सब तपाईँ भनौँ न तपाईँको मोरलेस, तपाईँ एउटा प्राकृतिक रूपमा एउटा मान्छे मात्र रहनुहुन्छ, अरू सबै कुरा तपाईँको ध्वस्त हुन्छ।
जेल र बिगो।
तर त्यो अभियोजन गर्ने, त्यो उजुरी गर्ने, त्यो अनुसन्धान गर्ने जसले त्यो मुद्दालाई लगेर अदालतमा लान्छ उसले हार्यो, उसको अभियोजन गलत थियो, कसैले तपाईँ विरुद्ध उजुरी गर्यो त्यो उजुरी चाहिँ गलत थियो, अनुसन्धान गलत थियो र त्यो ठहर भएन भने चाहिँ ए ल तपाईँ सफाइ पाउनुभयो, घर जानुहोस्। तर त्यो झुट्टा उजुरी गर्ने, झुट्टा अभियोजन गर्ने, अनुसन्धानबाट फ्याक्ट फाइन्डिङ गर्न नसक्ने त्यो कसैलाई केही पनि हुँदैन रहेछ, कसैलाई केही पनि हुँदैन, उसले कहीँ गएर सरी पनि भन्नु पर्दैन। मेरै केसमा हेर्नुहोस् न, 6 वर्ष होइन, हुन त 6 वर्ष लाग्नुमा चाहिँ अलिकति त्यो कोभिडको टाइमले गर्दा पनि हो, म माथि एउटा अभियोग लगाइयो, एउटा होइन कतिवटा अभियोग लगाइयो। भोलिपल्ट बिहान मलाई सरकारी वकिलकोमा लगियो, सरकारी वकिलकोमा मैले कागजमा भने यो यस्तो होइन हजुर, यो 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 हो भनेर। 6 वर्ष 5 महिनापछि नेपालको न्यायालय, सबै न्यायालयबाट यो कुरा टुङ्गिँदा मुद्दा अन्तिम किनारा लाग्नु भन्छ कि कानुनी भाषामा। लाग्दाखेरि के आयो भने मैले जुन कागजमा A4 लेखेर दिएको थिएँ त्यही कुरा तिमीले भनेको ठिक रहेछ, ल ठिक छ, तपाईँ आजदेखि मुक्त घर जानुहोस् भनियो। तर त्यो परिस्थिति क्रिएट गर्न त्यो घसेटिएको अघि भन्यो नि के शब्द प्रयोग गरिएको थियो, त्यो जबरजस्ती क्रिएट गरिएको जो चुनौती, जसले त्यो क्रिएट गरे नि तिनीहरूलाई केही पनि हुँदैन, न पनिसमेन्ट हुन्छ न काहीँ उभिनु। भर्खर अस्ति एकजना पार्टीको वरिष्ठ उपाध्यक्ष कि केले चाहिँ अस्ति उहाँले भन्दै हुनुहुन्थ्यो, किनकि आज उहाँको पार्टीको नेता पनि त्यस्तैमा पर्नु भएको छ, अनि उहाँले भन्दै डाक्टर स्वर्णिम वाग्ले अस्ति भन्दै हुनुहुन्थ्यो, उहाँले के भन्नुभयो भने झुटा अभियोग र झुटा आरोप र त्यो सरकारी प्रोसिज्योरबाट त्यो ठहरेन र त्यो झुटा निक्लियो भने विदेशमा हो भने त त्यो ठुलो पनिसमेन्ट हुन्छ, हेभी कम्पन्सेसन तिर्नुपर्छ, त्यो मान्छेमाथि ठुलो समस्या सुरु हुन्छ भनेर अस्ति उहाँले एक ठाउँमा भाषण गरिरहनु भएको थियो होइन।
डाक्टर स्वर्णिम वाग्ले।
अनि आज उहाँहरूलाई पर्यो त्यो कुरा रियलाइज गर्दै हुनुहुन्छ। तर आजको दिनसम्म अनि अर्को कुरा चाहिँ के छ भने जो मान्छेले मलाई झुटा अभियोग लगाए, झुटा आरोप लगाए, झुटा प्रतिवेदन बनाएर मुद्दाको चाङ 18वटा मुद्दा, can you imagine, 18वटा मुद्दा लगाए, 5 वर्षपछि त्यो कुनै पनि ठहरेन, म सफाइ पाएँ। अनि आज उहाँको पार्टीमा त्यो जसले त्यो झुटा मुद्दाहरू उठाएर प्रतिशोध भन्ने अहिले खुब एउटा शब्द छ नि, जुन प्रतिशोधपूर्ण तरिकाले जुन मुद्दा उठान गरेर त्यो सब ड्यामेज गराइदिनु भयो, त्यो व्यक्ति आज उहाँको पार्टीमा नेता हुनुभएको छ। अहिले 10-15 दिन कति दिन भयो उहाँ आज जोइन गर्नुभयो, भोलिपल्टै नेता हुनुभएको छ।
अब
तपाईँले त्यति बेला अघि पनि चर्चा गरियो होइन, अहिलेको व्यवसायी अहिलेका पुस्ताहरूले तपाईँलाई नचिन्नान्, किनभने 10 वर्षदेखि तपाईँ करिब करिब निष्क्रिय हुनुहुन्छ,
8 वर्ष एक दशक हो,
एक दशक भनौँ न करिब करिब। के के गर्नुभएको थियो त्यस्तो ताकि त्यो चाहिँ कुनै न कुनै रूपमा एउटा फड्को मार्ने अवस्था बन्न सक्दथ्यो?
मतलब सकारात्मक बिजनेसहरू होइन।
हजुर,
त्यो बेला हामीहरूले एउटा के रियलाइज गऱ्यौँ भने नेपालमा जति पनि नयाँ अहिले पनि त्यो समस्या छ, अहिले स्टार्टअपहरू के के भन्छ नि, यो अझ मान्छेसँग आइडिया छ, बिजनेस छ, नलेज छ। अहिले त अन्तर्राष्ट्रिय कनेक्सनको कारणले गर्दा बिजनेस अपर्च्युनिटी चाहिँ क्रिएट गर्छ होइन। त्यो अपर्च्युनिटीलाई मेटेरियलाइज गर्नलाई सबैभन्दा ठुलो हर्डल्स के छ भने फाइनेन्सिङ, फन्डिङ। अनि उसको फन्डमा एक्सेस हुँदैन। आज पनि नेपालमा अस्ति एउटा ब्याङ्किङ डिस्कोर्स कार्यक्रममा तपाईँ पनि त्यसमा हुनुहुन्थ्यो, एकजना ठुलो उद्यमीले ड्यासमै बसेर के भन्नुभयो भने मेरो लागि आज पनि यो ल्याप्चे लगाएर 4-5 अर्ब रुपियाँ पैसा ब्याङ्कबाट लिनु मेरो लागि मेरो ल्याप्चे चल्छ भन्नुभयो एकजना सिनियर उद्यमीले होइन। अब त्यो एबभ the cloud र बिलो the cloud भन्छ कि, अब त्यो एक्सेसमा कतिजना नेपाली छ? एउटा युवा विदेशबाट पढेर आउँछ, उसले एउटा बिजनेस अपर्च्युनिटी क्रिएट गर्छ, सब कुरा ठिक छ, ठ्याक्क आएर फाइनेन्समा रोकिन्छ। नेपालको जुन अहिलेको ब्याङ्किङ प्याटर्न अघि मैले भने जस्तै तपाईँको कोलेट्रल बेस हो होइन, कोलेट्रलले सपोर्ट। हामीले त्यो बेला के गरेको थियौँ भने तपाईँ हामीसँग कलेक्टिभ फन्ड थियो, इन्भेस्टमेन्ट कम्पनी थियो, सब कुरो ठिक छ तपाईँको, सब ठिक छ, बिजनेस ठिक छ, रिस्क छैन, हाम्रो इन्भेस्टमेन्ट सेक्योर छ, प्रफिट ग्यारेन्टी छ, सब कुरा ठिक छ भने हामी इन्स्ट्यान्टली फन्ड गर्छौँ।
सिड मनी दिन्छौँ,
सिड मनी होइन, लगानी नै, सिड होइन, इन्भेस्टमेन्ट।
ए
त्यसलाई टेक्निकल भाषामा इक्विटी भन्छ। हामी इक्विटी अहिले त्यही इक्विटी कम्पनीहरू खुलिरहेको छन्, त्यो हामी 2010, 11, 12मै गर्थ्यौँ। तपाईँको एक लाइनमा भन्नुपर्दा के भने सब कुरा तपाईँसँग छ, पैसाले अड्केको हो भने will be the your financing partner हामी गर्थ्यौँ। त्यो बाधा अड्काउँ, तपाईँ कति कमाउनुहुन्छ त्योबाट सेयरिङ, तपाईँले कमाएकोबाट हामीलाई कति, तपाईँलाई कति, यो काम गर्थ्यौँ। अनि त्यसैमा मलाई मुद्दा लाग्यो, त्यही ब्याङ्किङको सुरु राष्ट्र ब्याङ्क ऐन भनेकै त्यही हो, My investment limited त्यही थियो।
my investment company त्यही थियो।
हामीलाई राष्ट्र ब्याङ्कको स्वीकृति नलिकन ब्याङ्किङ गर्यो, यो गर्यो, त्यो गर्यो भनेर भन्यो। त त्यति बेलै पनि हामीले भनेको स्ट्रक्चरिङ भन्छ क्या यसलाई बिजनेस भाषामा। त्यो बेला हामीले ब्याङ्किङ गरेको होइन। एक लाइनमा भन्नुपर्दा ऊ पैसाले अड्केपछि पैसा, आज त्यही कुरा त इक्विटी कम्पनीहरूले गर्दा, हामी त इक्विटी पार्टनरिङमा गरेको, इक्विटी फन्डिङमा गरेको, त्यही कुरामा त्यो हामीले एउटा, त्यही कारण त हामी राम्रो मुनाफामा थियौँ, प्रफिटमा थियौँ, सबै कुरा राम्रो भएको थियो होइन। पछि त्यही कुरा राष्ट्र ब्याङ्कको स्वीकृति नलिई यो गरेँ, यो गरेँ, त्यो गरेँ, कति अहिले त म हजुरले भने जस्तै एक दशक धेरै बिर्सिसकेँ यो कुराहरू, त्यही अभियोगहरू लगाएँ, त्यसलाई हामीले जस्टिफाई गऱ्यौँ। अनि अर्को कुरा के पनि हुन्छ भने म यहाँ नछुटाउनु पर्ने कुरा, कम्पनीमा नेपालमा 2-3 लाख 3 लाख करिब करिब कम्पनीहरू छन्, प्राइभेट पब्लिक सबै गरेर ओसिआरको रिपोर्ट हेर्ने हो भने त्यसमध्ये तपाईँको सबै कम्पनीहरूमा जहाँ ग्रुप कम्पनी हुन्छ, जहाँ तपाईँ एउटा ग्रुप अन्तर्गत तपाईँले 12-15वटा डिफ्रेन्ट डिफ्रेन्ट नेचरको कम्पनीहरू चलाइरहनु भएको हुन्छ होइन, त्यसमा तपाईँको इन्ट्रा फन्ड ट्रान्जेक्सन्सहरू भइरहेको हुन्छ। तपाईँ अहिले पनि डेटा नै छ यो महालेखा परीक्षकको डेटा अनुसार 68% अफ the कम्पनीहरू ओसिआरको कम्प्लायन्समा काहीँ न काहीँ इरर छन्। यो मेरो मुद्दामा पनि, मेरो मुद्दामा मैले आफै पनि मेरो कुरा इजलासमा राख्ने अवसर पाएको थिएँ, त्यहाँ पनि मैले भनेको थिएँ 68% कम्पनीहरू नेपालको कम्पनी ऐन अन्तर्गतको कम्प्लायन्सल कुरामा काहीँ न काहीँ केही न केही इरर छ। अब त्यो सबै कुरालाई क्रिमिनल फौजदारी मुद्दा दर्ता गरेर यदि थुन्ने हो भने त मैले अदालतमा भनेको थिएँ कि त्यो त टुडी खेल जुन हाम्रो छ दशरथ रङ्गशाला, त्यसलाई जेल बनाएर कम गर्नुपर्छ। तर यहाँ के एउटा छ भने कोही जब टार्गेटेड मान्छे हुन्छ नि अनि उसको खैरो खन्न थाल्ने, 20वटा 25वटा कम्पनी जब तपाईँ चलाइरहनु भएको हुन्छ होइन, तपाईँसँग ठुलो मेन पावर हुन्छ, पब्लिक इन्भेस्टमेन्ट हुन्छ, ब्याङ्किङ कारोबार गर्नुभएको हुन्छ, त्यहाँ एकदम माइक्रोस्कोप लगाएर एकदम त्यो हेर्न थाल्यो भने काहीँ न काहीँ केही न केही कम्प्लायन्सल इस्युहरूमा काहीँ न काहीँ केही इररहरू भएको हुन्छ, जसको पनि जुनसुकै कम्पनीको नेपालमा खोज्नुहोस् भएको हुन्छ। तर त्यसलाई नै क्रिमिनलाइज गरेर, त्यसलाई नै फौजदारी कसुर हो भनेर कार्यालयबाट मान्छे टिप्ने, सिधा लगेर थुन्ने, अनि त्यसपछि चाहिँ ठहर नहुने, अनि ए ल ठहर भएन घर जानुहोस् भनेर त्यो जुन ध्वस्त बनाइसकेपछि गर्ने जुन प्रवृत्ति छ, हो। यी कारणहरूले चाहिँ, यी कारणहरूमा चाहिँ व्यापक
ब्याङ्किङ वालेटहरूमा चाहिँ के के गर्नुभएको थियो त्यति बेला?
त्यो बेला जस्तो अहिले जुन छ नि तपाईँको विदेशमा जुन त्यो बेला हामीले साइप्रसको एउटा कम्पनीसँग हामीले टाइअप गरेर जुन अहिले वालेट जुन अहिले सहज रूपमा मान्छेहरूले होइन उता विदेशमा हुनेले उहीँ पैसा हालिदिने, यहाँ सिधै मोबाइलमा आउने, मोबाइलमा गएर कहीँ किन्नु पऱ्यो, के खरिद गर्नु पऱ्यो भने ती क्युआरबाट पे गर्ने, बाँकी पैसा यो जुन आज जति इजी भइरहेछ नि, यो हामीले 2012मा सुरु गर्न आँटेको थियौँ। यो कुरा हामीले 2012मा सुरु गर्न आँटेको थियौँ।
मान्छे लडेपछि उठ्छ पनि होइन, फेरि हिँड्छ पनि। अहिले तपाईँ आफ्नो व्यावसायिक जीवनको पुनर्जीवनमा के के गरिरहनु भएको छ?
अहिले म डाइरेक्टली व्यवसायमा चाहिँ म आफै चाहिँ इन्भल्भ छुइनँ होइन। अब अनुभव यति भएछ अहिले होइन, म केही अन्तर्राष्ट्रिय कम्पनीहरूसँग आबद्ध भएर म एज अ उनीहरूको टिममा बसेर परामर्शदाता एउटा कन्सल्टिङको कामहरू गरिरहेको छु।
परामर्शदाता,
अनि अब अस्तिसम्म त तपाईँको यो मुद्दा नटुङ्गेलसम्म त जिल्लामा उच्चमा र सर्वोच्चमा गर्दा हप्तामा एक दुई दिन त अदालतै जाने, मुद्दा मामला हेर्ने, यसैमा म बिजी थिएँ होइन। त्यसले गर्दाखेरि आफै चाहिँ के बिजनेस गरिरहेको छुइनँ। अहिले चाहिँ म अरूको बिजनेसमा एउटा सपोर्टिभ भूमिकामै छु। त्यसमध्ये अब कतिवटा कन्सल्टिङहरू अब यो अहिलेको भन्दा पहिला गभर्नर साहब हुनुहुँदा एनआरबीका केही कुराहरू पोलिसी मेकिङहरूमा कन्ट्रिब्युट गरियो। नेपाल सरकारले चाहेको बेला बोलाएको बेला होइन, उहाँहरूलाई केही सल्लाह सुझाव केही चाहेको बेला त्यहाँहरू मेरो इनपुटहरू दिएँ। अरू अब व्यावसायिक घरानाहरू यताउतिमा अलिअलि आबद्ध छु म, त्यस्तो आफै चाहिँ केही बिजनेस गरिहालेको छुइनँ।
त्यो चाहिँ आत्मविश्वास नभएर कि अथवा समय पर्खिएको?
होइन, त्यो जीवनमा अब त्यो आत्मविश्वासै नभएको त होइन, तर अहिले वेट एन्ड सी पर्खेर हेर। र अब त के भने त्यो एक्टिभ बिजनेसमा एकदम त्यो केही ठुलै हुटुटी केही उद्यमै गरिहालौँ, केही नयाँ भयङ्कर ठुलो केही गरिहालौँ भन्ने त्यो हुटुटी, त्यो इच्छा रहर अब
हुटुटी चाहिँ छैन। अघि मैले सोधेको प्रश्नको उत्तर यही त हो, तपाईँलाई जिन्दगीमा त्यसले सिकाएको पाठ के हो? किनभने तपाईँ दौडिएर समयभन्दा छिटो हिँड्नु भएको थियो, त्यसैले जिन्दगीको दौडमा पनि तपाईँलाई सही समयमा सही कुरा गर्नु भएन भने त्यो आत्मघाती हुनसक्छ। भूगोलको अपवाद हुन्छ नि मान्छे। तपाईँ अर्को कुनै देशमा जन्मेर गर्नुभएको थियो भने त्यसलाई त्यो अनुकूल हुन्थ्यो होला, तर नेपाली समाज, नेपाली उद्यम, नेपालका कानुन, नेपालका संरचनामा आफू अनुकूल भइएन भने पनि त्यसले सकस पार्छ नि।
होइन, म यसलाई त्यसरी लिन्न हजुर। म त्यसलाई किन कसरी लिन्न भने मैले अघि पनि प्रस्ट्याउने प्रयास गरेँ। व्यावसायिक रूपमा फेल भएर मेरो बिजनेस मोडालिटीहरू, मेरो भिजन, मेरो प्रोसेस, मेरो प्रोजेक्सन्सहरू फेल भएर म बिग्रेको होइन। कुनै एउटा व्यक्तिले होइन, कुनै एउटा व्यक्तिको निजी एउटा आक्रोशको शिकार भएको हो म, त्यो दुर्घटना भन्छु म त्यसलाई, त्यो म दुर्घटना भन्छु। नभए म ठिकै थिएँ। यो अहिले जुन माहौल, जुन जुन कामहरू म त्यति बेला गर्न खोजिरहेको थिएँ, अहिले आएर त सान्दर्भिक भयो। यदि त्यो सबै मेरोमा त्यो दुर्घटना हुँदैन थियो, यी सबै कुरामा म फर्स्ट मुभर हुन्थेँ। अहिले त्यसको सबभन्दा ठुलो बेनिफिटेड म हुन्थेँ, मेरो अर्गनाइजेसन हुन्थ्यो। त्यसले गर्दा त्यो मेरो व्यावसायिक फेलियर म मान्दिनँ। र यो मेरो मुद्दा जित्नु होइन, अनि मलाई कतिजनाले यो सब घटना भइसकेपछि मलाई अर्कै एक्सपेक्टेसन गरेको हुन्छ कि मेरो मनोबल, मेरो प्रेजेन्टेसन, मेरो प्रस्तुतिहरू हेरेर मान्छे सरप्राइज हुन्छ। त्यसले गर्दा के म गलत थिइनँ कि थिइनँ, म राइट ट्र्याकमै थिएँ। म एकदम उच्च कस्तो भने कुनै पनि कुराहरू थालिएको बेलामा यो समयभन्दा छिटो गरेँ कि अलिक बढी महत्त्वाकाङ्क्षी भएँ कि यो हुनेभन्दा बढी गरेँ कि भन्ने नै लाग्छ। तर बिस्तारै बिस्तारै त्यही कुराहरू समाजले स्वीकार्दै जान्छ, मार्केट त्यसको लागि तयार हुँदै जान्छ होइन। अहिले तपाईँको अब मैले उसँग गरेको होइन, अहिले एलन मस्कले के अरे मान्छेलाई लगेर उहाँ मार्समा म मानव जीवन सुरु गराउँछु भन्दा अहिले फनी लाग्छ। त्यस्तै राइट ब्रदर्सले कुनै बेला प्लेन उडाएर मान्छेलाई के अरे म चरा जस्तै एक ठाउँबाट अर्को ठाउँ लान्छु भन्दाखेरि त्यो पनि त्यति बेला म ठुलो महत्त्वाकाङ्क्षी लाग्थ्यो। त्यो लेभलको त मैले केही गरेको होइन होइन। तर म के कुरामा म सन्तुष्ट छु भने मैले कोसिसहरू गरेँ, मेरो बिजनेस फेलियर भएको होइन, मेरो प्रोजेक्सन फेलियर भएको होइन, कसैको अब एउटा कुदृष्टि पनि अब त्यो सही शब्द हो होइन, कसै म दुर्घटनामा परेको हो, त्यसले गर्दा मलाई त्यो रिग्रेट चाहिँ
सङ्कटको बेलामा चाहिँ मान्छे चिनिन्छ नि होइन। सामान्य अवस्थामा खुसीमा होइन, मस्तीमा, उमङ्गमा सबै साझेदार हुन्छन्। मनिषा कोइरालाले मसँग एउटा अन्तर्वार्तामा भन्नुभएको थियो, जति बेलासम्म म रङ्गीन दुनियाँमा थिएँ त्यति बेला कुनै यस्ता रात हुँदैनथे जहाँ सयौँ आफ्ना सखीहरूसँग बसेर मस्ती नगरिएको होस्। तर जब क्यान्सर भयो र त्यो अस्पतालमा म जीवन र मरणसँग सङ्घर्ष गरिरहेका थियौँ, मसँग त मलाई साथ दिने त अम्लामा गन्न सकिने मान्छे पनि हुँदा रहन्छन् त।
मैले नै भोगेँ। अब उहाँ जीवनमा खुसहाल हुँदाखेरि जुन खालको रङ्गिन दुनियाँमा हुनुहुन्थ्यो, उहाँ र मेरो जीवन परिवेश अलिक फरक थियो। तर के हुन्थ्यो, पहिलो कुरा तपाईँ हामी कोही पनि उद्यमी, व्यापारी या व्यक्ति, हामी कोही पनि मेरो जीवनमा यस्तो दुर्घटना होला, म यस्तो भड्खालोमा परौँला, होइन, म यस्तो झैझमेलामा परौँला, त्यो बेला मैले भन्ने मान्छे को को हुन्, कसले कसले मलाई साथ दिन्छ भनेर दुःखका लागि हामी मान्छे साँच्दैनौँ कि साँचेर दुःखमा मलाई दुःख पऱ्यो भने यो मान्छेले मलाई गर्छ भनेर दुःखको लिस्ट बनाउँदैनौँ। तर तपाईँको अहिले बच्चाको बर्थडे हुने भयो, कसैको विवाह हुने भयो, घरमा कुनै शुभ कार्य, त्यसको लागि चाहिँ लिस्ट बनाएर हामी राख्छौँ, होइन। तर भवितव्यका लागि लिस्ट बनाइएको हुँदैन। त्यो बेला के हुन्छ भने साइलेन्स एक्सपेक्टेसन्सहरू हुन्छ। तर यो कुरा सत्य हो, त्यो बेला जो जो मान्छेबाट तपाईँले एक्सपेक्टेसन राख्नु भएको हुन्छ त्यो मान्छेबाट बिरलै त्यो किसिमको प्रेजेन्स, त्यो किसिमको सदाशयता, त्यो किसिमको साथ पाइन्छ। तर एउटा कुरा चाहिँ के मलाई के पनि महसुस भयो भने तपाईँले विगतमा केही सत्कर्म गर्नुभएको छ भने तपाईँले कल्पनै नगरेको, तपाईँले अनुमानै नगरेको, तपाईँको लिस्टमै नभएको को मान्छे कहाँबाट आएर तपाईँलाई त्यो भड्खालोबाट निकाल्छ, त्यो पनि हुँदो रहेछ फेरि। त्यो को तपाईँले एक्सपेक्टै न, तपाईँको लिस्टमै नभएको मान्छेहरू आएर पनि काहीँ न काहीँ त तपाईँले सत्कर्म पनि गरेको हुन्छ नि त, काहीँ न काहीँ त राम्रो पनि गरेको हुन्छ नि। त्यो राम्रो गरेकोहरू सत्कर्महरू छ भने कोही न कोही आउँछन्, उभिन्छन् साथमा। मेरै घटनामा, मेरो जीवनमा पनि मैले कल्पनै नगरेका साथीभाइहरू आए, रेस्क्यु गरे, त्यो बेला साथमा उभिए। त्यस्तो हुन्छ, यो जीवन हो।
यो तपाईँसँगको आफ्नो निजी आफ्नो अनुभव, अनुभूति अथवा तपाईँले भोगेको त्यो तितो विगतको सन्दर्भ सँगसँगै हाम्रो राष्ट्रले र राष्ट्रिय उद्योगी, व्यवसायी र व्यावसायिक क्षेत्रले बेहोरेको यो हुर्मतका विषयमा हामीले कुराकानी गरिरहँदा उत्तरार्धमा अब देशमै बस्नु हुँदैन, देश बस्न लायक छैन भनेर निराशाको भाष्यले मात्रै त हुँदैन, यही बिचमा फेरि उज्यालोको किरण त छर्नु पर्यो होइन। कालो बादलमा पनि चाँदीको घेरा हुन्छ, त्यो घेरालाई बढाउँदै बढाउँदै पूर्णिमा बनाउनु पर्छ। के के त्यस्ता सम्भावनाहरू हुन्छन् संरचनागत रूपमा, कानुनी रूपमा अथवा मानसिकताकै रूपमा पनि, ताकि हामीले त्यो उज्यालोतर्फ हेर्न सकियोस्?
अब यो अहिले अब हामी जति समय यो कार्यक्रमको बाँकी छ त्यसमा विस्तृत रूपमा छलफल गर्न अलिकति अपर्याप्त समय होला। तर यसमा म तपाईँ मार्फत दुई चारवटा कुरा के भन्छु भने, यो म माथि भएको जुन घटना थियो नि, यो घटना के भएको हो भन्नेमा एउटा यो क्राइम सम्बन्धी काम गरिरहेका रिकग्नाइज केही इन्भेस्टिगेटिभ जर्नलिस्टहरूले यसको एकदम डेप्थ रिसर्च गर्दै हुनुहुन्छ र त्यो रिपोर्ट सायद चाँडै पब्लिस हुन्छ होला। र त्यो रिपोर्टले पनि, त्यसको आउटकमले पनि, त्यो चाहिँ मलाई त घट्यो, म त ड्यामेज भएँ, तर अन्य उद्यमी, सिस्टम, मेकानिजम, हाम्रो गभर्मेन्टहरू सबैलाई एउटा त्यसले केही न केही झकझकाउँछ र त्यसले के चेन्जेसहरू होला भन्ने त्यो कुरा एउटा आउला। र अर्को कुरा, यो सबै घटनामा एउटा किताब पनि लेख्दैछु होइन, म मुद्दा टुङ्गिउन्जेल पर्खिरहेको थिएँ, त्यो किताब पनि म लेख्दैछु। र एक लाइनमा यहाँ भन्नुपर्दा म के भने नि, जबसम्म मान्छे कानुनी रूपमा सुरक्षित महसुस गर्दैन नि, अब त्यो वातावरण बनाउन कुन निकायले के भूमिका खेल्नु पर्ला, सरकारको के होला, कुन डिपार्टमेन्टको के होला, त्यो छलफलका विषय हो। तर कुनै पनि मान्छे पहिलो कुरा तपाईँ जबसम्म कानुनन रूपमा ममाथि रङ डुइङ हुँदैन, मैले गलत गरेँ भने मलाई कानुनले समात्छ, समातोस्, त्यसको म त्यो भोग्न, म त्यसलाई फेस गर्न म तयार हुनुपर्छ। तर मलाई कानुनले गलत, मलाई रङ डुइङ मलाई गर्दैन भन्ने कुराको अनुभूत हुँदैन तबसम्म मान्छे अघि मैले भनेको सुकुन महसुस गर्दैन। जबसम्म सुकुन महसुस हुँदैन तबसम्म लगानी गर्ने, एक्सपान्सन गर्ने, ठुलो उद्यम गर्ने, यो गर्ने त्यो गर्ने, त्यो वातावरण अहिले गाह्रै हुन्छ।
त्यसले गर्दा सानोतिनो प्याचिङ गर्ने, यो गर्ने, एउटा दुइटालाई बोलाएर एउटा दुइटा सेमिनार गर्ने, निर्देशन दिने, यो गर्ने, यो कुराहरूले अहिले तत्कालीन केही समाधान गर्ला जस्तो मलाई लाग्दैन। अब आशा गरौँ अब नयाँ चुनाव हुन्छ, नयाँ सरकार आउला, होइन, फ्रेस मान्छेहरू ल मेकरका रूपमा आउलान्, नयाँ कानुन बनाउलान्, होइन, नयाँ सिस्टम इम्प्लिमेन्ट होला, त्यसपछि केही होला। त्यो त प्रोसेसमा छौँ नि अहिले हामी, होइन। यो भएन भन्ने कुराको त
ढिलो होला छिटो होला जे होला, त्यही भएन भन्नका लागि त जेनजी आन्दोलन भयो।
अस्ति जेनजी आन्दोलन भयो, यो सबै कुराको त्यो त कन्सोलिडेटेड भोइस हो नि त त्यो, होइन। कन्सोलिडेटेड भोइस ठुलो रूपमा त्यो त एक दिनको विरोध मात्रै होइन नि त, कन्सोलिडेटेड भोइसबाट त्यो रूपमा आयो, पुरै इस्टाब्लिसमेन्ट हल्लाइदियो। अब त केही होला, अब त केही त्यसले चेन्ज ल्याउला नि। अब ल मेकरहरू आउलान्, नयाँ युथ ल मेकरहरू आउलान्, उनीहरूले त्यो सिस्टम मेकानिजमहरू बनाउलान् भन्ने आशा गरौँ। त्यो एउटा टर्निङ पोइन्ट त्यहाँबाट पनि होला।
हामीले आशा गर्नु बाहेक त अरू के छ र? बाँकी जीवन यहीँ बिताउनु छ, त्यो पनि आफ्नो पेसामा दृढताका साथ, इमानका साथ, ऊर्जा थप्दै।
यसमा म एउटा दुईटा मेरो कुरा भन्न म चाहेँ। मलाई कस्तो भने व्यक्तिगत रूपमा मान्छेले के लाग्छ भने यसले यो गर्यो, काम गर्यो, यो गर्यो, यहाँ गर्यो, यस्तो थियो, यस्तो थियो, यो भयो, यो घटना भयो, अनि यो सबै बिग्रियो, अहिले यो मान्छे मानसिक रूपमा यसमा के के होला, कस्तो होला भने म उद्यमी साथीहरू, मेरा धेरै साथीहरू अहिले होइन, किनकि भत्केको बिग्रेको मान्छेसँग बढी अनुभव हुन्छ कि धेरै मान्छेहरूसँग सेयर गर्छु। र मलाई अहिले आएर हेर्दाखेरि होइन, म त्यो खोटाङमा जन्मेको, इनरुवा सुनसरीमा मेरो बाल्यकाल होइन, मेरो बुवा अलिक चाँडै बित्नुभयो, मलाई आमाले जुन सङ्घर्ष गरेर पढाउनु भयो, म जुन परिवेशमा म हुर्केँ, त्यहाँबाट म काठमाडौँ आएर 10 वर्षको दौरानमा कि विदिन 10 इयर्स होइन, मैले जे जे काठमाडौँमा नेपालमा भनौँ न जुन किसिमको मैले एउटा रिकग्निसन हासिल गरेँ, जुन किसिमको आर्थिक रूपमा मैले एउटा हासिल गरेँ, जो मान्छेहरूलाई म सानोदेखि टिभीमा देख्थेँ, पत्रिकामा फोटोहरू देख्थेँ होइन, त्यो मान्छेहरूसँग सहकार्य गरेँ, उठेँ, हिँडेँ, बसेँ, ब्याङ्किङ बुझेँ होइन, अब धेरै सरकारका उच्च जस्ता पदस्थहरूसँग इन्टरेक्सन गरेँ, एनआरबीसँग सहकारीहरू गरियो, यी सबै कुराहरू जुन जीवनमा यति मेमोरीहरू सँगालियो कि, र यो घटना जुन भयो नि त्यो मेमोरी र त्यो मैले अचिभ गरेका ती कुराहरूको अगाडि यो घटना त्यति ठुलो होइन,
गौडो।
यो गौण हो। यो मेरो मलाई चाहिँ म व्यक्तिगत रूपमा हेर्दा मलाई आम ओके कि म त्यस्तो मेरो संसार ध्वस्त भयो, मेरो त्यो मैले त्यत्रो मेहनत गरेको सब यो भयो त्यो भयो, ए म बदनाम भएँ, यस्तो भएँ, त्यो मलाई त्यस्तो छैन। हेर्नुहोस्, त्यो
हरेक दुःखहरू सुख लिएर आउँछन्, हरेक प्रसवताबाट नयाँ सिर्जना हुन्छ।
न हो मलाई एकदम म मेरो जीवन जसरी अब अहिले म एकदम जिरोमा छु। अहिले म जिरो भन्नाले अब मलाई मेरो लागि अहिले त एकदम अप्सन, सायद म त्यो सबै भइरहेको हुन्थेन, बिहानदेखि बेलुका म अहिले 12 घन्टा 13 घन्टा टेन्सन होइन, यी सबै कुराहरू म अल्झिरहेको हुन्थेँ होला। तर के भन्दाखेरि अलिकति दुःख मलाई अलिकति चित्त नबुझ्ने मलाई लागेको कुरा चाहिँ के भने त्यो कम्पनी मेरो मात्रै थिएन, त्यो जुन जुन ध्वस्त बनाइयो, त्यसका लगानीहरू ड्यामेज गरियो, त्यसका संरचनाहरू ध्वस्त गरे, त्यसमा धेरैजना त्यो पब्लिक लिमिटेड कम्पनी थियो, त्यहाँ धेरै लगानीकर्ताहरूको लगानी बिग्रिएको छ होइन। तीप्रति चाहिँ मेरो त्यो नबिग्रिनु पर्थ्यो, त्यो ध्वस्त नहुनु पर्थ्यो भन्ने कुरामा त्यसमा मलाई अलिकति एउटा जिम्मेवारी बोध र त्यसलाई के कसरी हुन्छ त्यसलाई भोलि रिभाइभ गर्न सकिन्छ, सस्टेन गर्न सकिन्छ र त्यो लगानीहरूलाई कसरी भोलि सेक्योर गर्न सकिन्छ भन्ने त्यो कुरामा चाहिँ म अलिकति चिन्तित छु। त्यो बाहेक मलाई एकदम त्यस्तो एउटा के भन्ने आत्मग्लानी, आत्मबोध त्यस्तोहरू चाहिँ छैन।
हुन्छ, मैले यो तपाईँको निजी सन्दर्भ भए पनि त्यसलाई राष्ट्रको सन्दर्भ र उद्यमशीलताको अवस्था दुरवस्थाका विषयमा उठाउनुका पछाडि तपाईँका जस्ता घटना सयौँले बेहोरेका होलान्, तर त्यो प्रतिनिधि घटनाका रूपमा कस्तो कस्तो अवस्था बेहोर्नु पर्दो रहेछ र त्यसबाट उन्मुक्ति पाउँदा चाहिँ त्यो समय बगेर जान्छ। समय भनेको ऊर्जा पनि हो, अनुभव पनि हो र धेरै कुरा हो, लगानी पनि हो। 10 वर्ष अगाडि देखेको अनिल विश्वकर्मा गजमेरको शौर्य, ऊर्जा, महत्त्वाकांक्षा र कतिपय अवस्थामा चमक धमक र अहिलेको अनिल विश्वकर्मा गजमेरको अवस्था र चिन्ता र चिन्तन के रहेछ भनेर जान्ने उत्सुकता र दर्शकलाई पनि होला भनेर मैले तपाईँसँग संवाद गरेँ। समय र संवादका लागि धन्यवाद यहाँलाई।
हस्, thank you. मलाई पनि अब यो धेरै मान्छेहरूलाई के भएको हो, कस्तो भएको थियो भन्ने कुराहरू थाहा थिएन, अनि तपाईँको यो कार्यक्रम मार्फत मेरा आफ्ना केही कुराहरू राख्ने अवसर दिनुभएकोमा यहाँलाई पनि धेरै धेरै धन्यवाद।
हस्, नमस्कार।
हस्, thank you.
आजलाई कार्यक्रम अँध्यारोबाट उज्यालोतिरको यो श्रृङ्खला यति नै। नमस्कार।
मोरु डिजिटल वालेट प्रस्तुत गर्दछ कार्यक्रम अँध्यारोबाट उज्यालोतिर। ब्याङ्किङ साझेदार एनएमबी ब्याङ्क, उडान साझेदार बुद्ध एयर, पहिरन साझेदार श्रेष्ठ टेलरिङ, नौरा प्राकृतिक साबुन, साथमा कामना सेवा विकास ब्याङ्क।
कामना सेवा विकास ब्याङ्कको विशिष्ट बचत खाता, नेपालको पहिलो डोर स्टेप ब्याङ्किङ सुविधा।